नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। घुससहित पक्राउ परेका मालपोत कर्मचारीको साथबाट थप रकम बरामद, धितोपत्र बोर्डका अध्यक्षले दिए राजीनामा। कारण यस्तो छ। 2 लाख घुससहित मालपोतका सुब्बा अख्तियारको नियन्त्रणमा, गगन थापालाई काङ्ग्रेसको मान्यता देउबा पक्षको रिट खारेज। मकवानपुरमा छुट्टा छुट्टै दुर्घटना, 2 जनाको मृत्यु, 5 जना घाइते। 20 वर्षमा 16वटा सरकार अझै टुङ्गिएन सङ्क्रमणकालीन न्याय। बिस्कुटमा रौँ भेटिएपछि उत्पादन कम्पनीलाई 2 लाख रुपियाँ जरिवाना। बालेनको 12 वर्ष पुरानो गीत युट्युबबाट हटाउन माग गर्दै उजुरी कसले हाल्यो, यसबारे सब जानकारी। र गृहमन्त्री सुदन गुरुङले एकाएक गर्नुभयो यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घुससहित पक्राउ गरेको कर्मचारीको साथबाट थप रकम बरामद गरेको छ। सर्जनमेन मुचुल्काका लागि सहजीकरण गरिदिने भन्दै सेवाग्राहीसँग माग गरेको 2 लाख रुपियाँ घुससहित अख्तियारको बुटोल कार्यालयबाट खटिएको टोलीले मालपोत कार्यालय भैरवाका नायक सुब्बा ओमबहादुर खामचाङलाई पक्राउ गरेको थियो। कर्मचारीलाई नियन्त्रणमा लिएर घटनाको आवश्यक प्रक्रिया पूरा गर्ने क्रममा कर्मचारीको साथमा रहेको झोला चेक जाँचको क्रममा स्रोत नखुलेको थप 3.5 लाख रुपियाँ बरामद भएको विश्वस्त स्रोतले बताएको छ। अख्तियारले शुक्रबार साँझ सिद्धार्थनगर नगरपालिका 13 स्थित होटल निर्मलाबाट खाम्चालाई घुससहित रङ्गीहात पक्राउ गरेको थियो। त्यस्तै दर्शकबिन, सर्वोच्च अदालतले नेपाली काङ्ग्रेसको आधिकारिक मान्यता गगन कुमार थापा पक्षलाई दिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय शारदा सुवेदी र नृपध्वज निरौलाको संयुक्त इजलासले विशेष महाधिवेशनबाट चुनिएको सभापति थापा नेतृत्वको कार्य समितिलाई आधिकारिकता प्रदान गर्ने फैसला सुनाएको हो। अदालतले दिएको संक्षिप्त आदेशमा प्रत्यक्षले 2082 माघ 2 गते निर्वाचन आयोगमा जानकारी गराएको विषयलाई राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 43 र 44 अन्तर्गतको औपचारिक उजुरी मान्न नमिल्ने ठहर गरेको छ। केन्द्रीय कार्य समितिका पदाधिकारीहरूमा भएको हेरफेर अद्यावधिक भइरहेपछि प्रमुख पदाधिकारीका रूपमा गगन कुमार थापाको हस्ताक्षरबाट 2082 फागुन 21मा हुने सङ्घीय संसदको प्रत्यक्षतर्फको उम्मेद्वार मनोनयन भई निर्वाचन सम्पन्न भइसकेको र यसबाट राजनीतिक वैधता स्थापित भइसकेको अवस्था अदालतले उल्लेख गरेको छ। यसैबीच विशेष महाधिवेशन बोलाउने भन्दै जारी गरिएको विज्ञप्ति तथा सोसँग सम्बन्धित सम्पूर्ण काम कारवाही बदर गरिपाऊँ भन्ने रिट निवेदनको औचित्य नै समाप्त भइसकेको अदालतको निष्कर्ष रहेको छ। अदालतले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 अनुसार निर्वाचन आयोगले उपलब्ध तथ्य र प्रमाणको अध्ययन गरी गरेको निर्णयलाई कानुनी रूपमा वैध मानेको छ। त्यस्तै दर्शकबिन, नेपाल धितोपत्र बोर्ड सेबोनका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले पदबाट राजीनामा दिएका छन्। शुक्रबार उनले अर्थ मन्त्रालयमा राजीनामा पत्र बुझाएका हुन्।
राजीनामा पत्र बोकेर मन्त्रालय आएका श्रेष्ठले आफूले स्वेच्छाले राजीनामा दिएको बताएका हुन्। सरकारलाई सहयोग गर्न आफूले राजी खुसीले मार्ग प्रशस्त गरेको श्रेष्ठको भनाइ छ। श्रेष्ठ 2081 मङ्सिर 10 गते धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति भएका थिए। त्यस्तै दर्शकवृन्द, मकवानपुरको छुट्टा छुट्टै स्थानमा आज भएको सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। धरान चथरा सडक खण्ड अन्तर्गत हेटौडा उपमहानगरपालिका 18 भक्ति चोक स्थित सडकमा दुईवटा मोटरसाइकल एक आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय जनाएको छ। हेटौडाबाट फुर्केचौरतर्फ आउँदै गरेको ना 39 प 375 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट जाँदै गरेको बा प्र 03 005 प 7219 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा हाल नामथर वतन खुल्न नसकेको 36 वर्षीय पुरुषको मृत्यु भएको प्रहरी नायब उपरीक्षक बोगटीले बताएका छन्। गम्भीर घाइते उक्त पुरुषको हेटौडा अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। सोही दुर्घटनामा परी मकवानपुरको बागमती गाउँपालिका 6 निवासी 40 वर्षीय अन्तबहादुर विसी, हेटौडा उपमहानगरपालिका 18 निवासी 35 वर्षीय राजु थिङ र प्र 06 03 005 प 7219 नम्बरको मोटरसाइकल चालक हेटौडा उपमहानगरपालिका 18 निवासी 38 वर्षीय सूर्यमणि खतिवडा र 12 वर्षीय प्रशान्त वाइबा घाइते भएका प्रहरी नायब उपरीक्षक बोगटीले बताएका छन्। घाइतेको हेटौडा अस्पतालमा उपचार भइरहेको प्रहरीको भनाइ छ। यसैगरी मदन भण्डारी लोकमार्ग अन्तर्गत मकवानपुरको बागमती गाउँपालिका 7 पाथीभरा स्थित सडकमा अटो रिक्सालाई पछाडिबाट कारले ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। सडक छेउमा रोकिराखेको ना 2 ह 4592 अटोलाई हेटौडाबाट ताप्लेजुङतर्फ जाँदै गरेको प्र 3 01 023 च 3081 नम्बरको कारले ठक्कर दिँदा अटोमा सवार बागमती गाउँपालिका 7 निवासी 40 वर्षीय चिनीमाया रुम्बाको मृत्यु भएको प्रहरी नायब उपरीक्षक बोगटीले बताएका छन्। दुर्घटनामा गम्भीर घाइते रुम्बालाई उपचारको लागि हेटौडा अस्पताल ल्याइएकोमा चिकित्सकहरूले मृत घोषणा गरेको प्रहरी नायब उपरीक्षक बोगटीले बताएका छन्। सोही दुर्घटनामा परी अटो चालक मकवानपुरको बागमती गाउँपालिका 8 निवासी 25 वर्षीय एमन राई र बागमती गाउँपालिका 7 शान्तिपुर निवासी 11 वर्षीय सुबिन पुलामी मगर घाइते भएको र दुवैजनाको हेटौडा स्थित CCM चुरी हिल अस्पतालमा उपचार भइरहेको प्रहरी नायब उपरीक्षक बोगटीले बताएका छन्। त्यस्तै दर्शकवृन्द, प्रधानमन्त्री समेत रहेका हिपहप गायक बालेनको 12 वर्ष पुरानो एक गीतलाई युट्युबबाट हटाउन माग गर्दै प्रहरीको साइबर ब्युरोमा उजुरी परेको छ। हिपहप ब्याटल अफ बार्समा बालेनले उक्त गीत गाएका थिए। गीतलाई सङ्घर्ष नेपाल लगायतका युट्युब च्यानलले अपलोड गरेका थिए। सो गीत महिला विरोधी तथा यौनिक लैङ्गिक अल्पसङ्ख्या समुदाय विरुद्ध घृणा जग्याउने खालको भएकाले युट्युबबाट हटाउन माग गर्दै उजुरी परेको साइबर ब्युरो नेपालले जनाएको छ। विवेक मगर, रोजी पुन, महेन्द्र सिंह दनुवार र पवन राई बाबुले संयुक्त रूपमा दायर गरेको उजुरीमा सङ्घ नेपाल युट्युब च्यानलबाट उक्त गीत हटाउन माग गरिएको छ। 20 मिनेट 14 सेकेन्ड लामो भिडियोको लिङ्कसहितको विवरण समेत उल्लेख गरिएको उजुरीमा भनिएको छ। भिडियोमा बालेन्द्र शाह बालेन प्रयोग गरिएका शब्दहरू महिला विरोधी तथा अपमानजनक साथै यौनिक तथा अल्पसङ्ख्या समुदाय विरुद्ध घृणात्मक अभिव्यक्ति समावेश गरिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।